फाइनली साथीहरू मसुरो उखलेर भ्याइसक्यो। यी अब यति मुठा हो, यी भ्याइयो, मसुरो उखलेर भ्याइयो। यी बुवाले भारी हाल्नु भएको उता, दुईजना खेतला लगाएको, खेतला लगाएको। हेलो गाइज, नमस्ते सम्पूर्णलाई। हजुर सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज फेरि मैले नयाँ भिडियो लिएर हजुरसम्म आएको छु र आज अब हामी यहाँ मसुरो उखाल्न जान लागेको। नेवा सासू, म, अब ससुरा बुवा पनि आउँदै हुनुहुन्छ पछाडि। अहिले पाकेको मसुरो भयो उखालेर लिएर आउनु पर्यो। अनि अहिले मसुरो कस्तो छ? मसुरो त धेरै राम्रो छैन साथीहरू, तैपनि अलिअलि पाके पाकेको लिएर आउनु पर्यो। यति ठुलो डोको लगेर मसुरो उखाल्न जाँदैछौँ। मसुरो यही डोकोमा हालेर लिने हो। अनि दुईवटा डोको छ सासू बुहारीलाई, अनि एकजनालाई चाहिँ दुईजनालाई डोकोमा बोक्ने, एकजनालाई चाहिँ रस्सीमा बाँधेर लिएर आउने हो। डोको चाहिँ यत्रो छ। मसुरो उखाल्न जाँदैछौँ आज हामी फेरि साथीहरू। अब म मसुरो उखाल्ने ठाउँ गएर हजुरहरूलाई देखाउने छु मसुरो के कस्तो छ अनि मसुरो पाकेको छ कि छैन भनेर। मेरो भिडियो स्किप नगरेर हेरिदिनु होला। अनि मेरो भिडियोमा नयाँ साथीहरू हुनुहुन्छ लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। हामी फेरि मसुरो गर्ने खेतमा आइसक्यौँ। हाम्रो खेतमा आइसक्यौँ, मसुरो लिने खेतमा आइसक्यौँ। मसुरो चाहिँ पाकेको रहेछ। मसुरो चाहिँ खासै त राम्रो छैन। यस्तो छ मसुरो, यस्तो छ मसुरो, सबै पाकेको रहेछ नि मम्मी, सबै उखाल्ने त होला अब। अनि अब हामी आज तिनजना बुवा मम्मी म उखाल्ने हो मसुरो। अब आज भ्याइन्छ कि भ्याइहोला मम्मी? आज भ्याउनु त भनेको कस्तो पनि तिनजना छौँ नि त। मसुरो पातलो पातलो छ। अब खाना खान जानु पऱ्यो घरतिर। अहिले त मसुरो गरेर यो मम्मीले पनि गर्नु लानु भएको, म पनि मसुरो गर्दैछु। हामीले त्यति यति मसुरो उखाल्यौँ। अब यहाँ मसुरो उखाल्दैछौँ। बुवा पनि आउनुभयो, बुवाले घाँस खान लाउनु भएको फेरि। अनि मम्मीले पनि मसुरो उखाल्न लाउनु भएको, मैले पनि मसुरो उखाल्न लगाएको छु। हामीले फेरि मसुरालाई मसुरो उखालेर यसरी बनाउँछौँ। यस्तो बनाएर यो चुट्न सजिलो हुन्छ भनेर यस्तो बनाएर यस्तो भेटारेर राख्छौँ। चुट्ने बेला सजिलो हुन्छ भनेर सुकाउँदाखेरि पनि यस्तो गरेर सुकाउन यस्तो बनाएर राख्छौँ हामीले फेरि मसुरोलाई। अनि अब छ तलतिर पनि छ मसुरो। अब यो ठुलो पाटा छ, यो पाटा उखालेर तलतिर उखालेर जाने हो घरतिर। मसुरो उखाल्दैछौँ हामी फेरि। हिजो बिहान आएर थोरै दुईवटा तिनवटा पाटामा मसुरो लगेर गएको। यतातिर मसुरो हिजो लगेर गएको दिउँसो बिहान। अहिले फेरि यतादेखि तलतिर गोर्न लगाएको आएको। हिजो चाहिँ मम्मी पनि आउनुभएको थियो, बुवा पनि आउनुभएको थियो। आज चाहिँ म एक्लै आएको छु मसुरो गोर्न। मसुरो पाकेर यस्तो भइसकेको छ। कोही त हरियो छ, कोही यस्तो छ बुट्टा पातलो पातलो छ मसुरो चाहिँ। तैपनि फेरि दिउँसोमा उखाल्न यो झुरिन्छ नि दिउँसोमा चाहिँ। यो दिउँसोमा त उखाल्ने हुन्न, बिहानै म उखाल्ने। हिजो बिहान आएर दुईवटा तिनवटा पाटा उखालेर लगेको। आज फेरि अब कति हुन्छ लग्ने होला, तिन चारवटा पाटा छ आज फेरि उखाल्न पर्ने। ऊ तलतिर छ, यता छ। एक्लै छु। अब 10-11 बजीसम्म उखाल्न पर्यो। अनि अब कति हुन्छ कति उखालिन्छ, अनि घरतिर जानु पर्ला। अनि अब यी मसुरो उखाल्न सुरु गरेँ मैले साथीहरू। मसुरोको बुट्टा यस्तो छ, यस्तो बुट्टा छ मसुरोको। अब यस्तो भयो भने उखाल्नु पर्यो, आफ्नो खेती हो, वर्ष दिनको खेती हो। यस्तो भयो भने उखालेर लग्नु त पर्यो घरमा। यस्तो छ मसुरो चाहिँ। अब सुरु गर्न पर्यो। माथि दुईवटा पाटा गोडिसक्यौँ, अब यहाँ तलतिर गोड्दैछौँ। यी अब तिनवटा पाटा छ। बुवा पनि आउनुभएको, दिदी पनि आउनुभएको मसुरो गोड्न। आज सक्ने भनेर दुईजना खेतला लगाएको, खेतला लगाएको। अनि आज सकिन्छ होला, तिनजना भएपछि हामीले सक्छौँ होला। यी घाँस पनि यतातिर रहेछ राम्रो, तलतिर अलिक बाक्लो छ, सानसाना पाटा छ।
हेर त्यहाँ हेर उखालेर लगिदियो, हेर त्यहाँ कति राम्रो मसुरो थियो कि त्यहाँ, हेर त्यो।
अँ त नि धेरै लाग्दो रहेछ। होइन, अस्ति मम्मी आउनुभएको थियो, अस्ति मम्मी आउनुभएको थियो त यहाँ, त्यतिखेर लग्नु भयो होला।
किन लगिदियो त्यसले?
हो, मम्मी आउनुभएको थियो क्या अस्ति यहाँ,
खोइ।
ठुलै ठुलो डोको लिएर आउनुभएको थियो क्या। त्यहीमा अहिले त मसुरो र त्यो हाल्नुभएको थियो क्या, के अरे दाउरा लगाउनु भएको थियो क्या, दबिया दाउरा।
फाइनली साथीहरू मसुरो खोलेर भ्याइसक्यो। यी अब यति मुठा हो, यी भ्याइयो, मसुरो खोलेर भ्याइयो। यी बुवाले भारी हाल्नु भएको उता, अनि हामीले अब गोरेर भ्यायौँ। अलिअलि घाँस पनि गोरेछौँ। यी यति छ मसुरो, गोरेसक्यौँ। यो पाटामा चाहिँ अलि राम्रो थियो मसुरो, अन्त चाहिँ छैन। यो घाँस पनि गोरेछौँ। अब अनि भोक पनि लागिसक्यो, 10-11 बजिसक्यो, भोक लागिसक्यो। अब घाँस सास बुटोलेर घरतिर जाने हो। अब घर गएर खानासाना खानु पऱ्यो। अब हामी घरतिर लाग्यौँ साथीहरू, भारी बोकेर। दिदीले पनि घाँस बुटोल्दै हुनुहुन्छ। उहाँको पारा छ गरे, बाख्रा छ, बाख्रालाई पारालाई घाँस छैन भनेर बुटोलेर हिँड्नु भएको। ए मेरो चाहिँ यति छ घाँस।
बुटल्ने पनि पर्यो बाख्रालाई।
बाख्रालाई बुटोल्न पनि परियो गरे। घाम भइसक्यो, तिर्खा लगाएर पानी ल्याउन, आज पानी ल्याउन बिर्सेर तिर्खा लगाएर हैरान भएको छ। 11 बजिसक्यो। अब यति भयो घाँस। कति भयो त भयो घाँस?
बुटल्दैछु के यही है, हेर घाँस।
ए यति यहाँको घाँस राख। अब बुटोल्दै हुनुहुन्छ, उहाँले त धेरै गाउनु भएको घाँस, मैले त छैन, धेरै छैन, यी थोरै छ। अब भारी बोकेर हिँड्नु पऱ्यो। डोकामा बोक्ने कि के भारीमा? ऊ स्वेटर।
माथि हाल्छ छिटो हाल्को छिटो गर।
हँ
नानीको बरु मान्छे राख्दैछ नि।
दिदीलाई के बाँधिनु भयो भारी? दिदीलाई
बोक्यो भने त भएन है।
ऊ यहाँ पनि रहेछ दिदी, बुटोल्नु घाँस। ए मैले चाहिँ घाम भएर स्वेटर छराएर ऊ त्यहाँ राखेको छु। अब स्वेटर पनि गुम्बा हालेर
ए हावा यो खबर यहाँ पानी हावा।
मेरा बाबाले डोको। यति भएको छ अब मसुरो। अब हामी घरतिर लाग्यौँ, घाम भयो, धौ भयो। अब डोको बोकेर घरतिर हिँड्छौँ साथीहरू। यी हामीले मसुरो बोकेर अब घरतिर लाग्यौँ हामी। लाउ जाऊ, यी यता हजुरको त घाँस त गुल्ट्यो। ल ल हजुरले घाँस लगेर जानुभयो, मैले मसुरो, बुवाले पनि मसुरो लगेर गएको। ए अब मसुरो लग्यौँ, यी डोकाभरि हालेर अब हिँड्यौँ हामी बाटोतिर। यी अब घरतिर जानु लाग्यौँ। अब घर गएर के कस्तो हुन्छ, खानासाना खान्छौँ, हजुरहरूलाई देखाउँछौँ है त साथीहरू। मसुरो लिएर खेतबाट पनि आइयो साथीहरू, खानासाना खायौँ। यी मसुरो यति भए थुपारेर, यी यति भएको छ थुपारेर, अनि मसुरो ल्याएर खानासाना खाएर घरको भाँडाकुँडी माझे सबै काम गरेर अब एकछिन बस्नु पऱ्यो। त्यति बिति थकाइ भयो लाग्यो, काम गर्दा गर्दा थाकियो साथीहरू। अनि मेरो नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला साथीहरू भन्दै। अनि नास्ता सास्ता खाएर फेरि डोको बोकेर हिँडेको। मेरो त डोको बोक्ने मात्र काम हुन्छ हेर्नु साथी, धेरै जस्तो काम डोकै बोक्ने हुन्छ। अब डोको बोकेर फेरि उता माथि खेतबाट चना मसुरो ल्याइसकेको, फेरि यतातिर खेतमा जाँदैछौँ। बारीमा धेरै छैन, थोरै छ मसुरो। अनि अलिकति घाँसहरू लिएर आउलाको। अहिले दिउँसो 3-4 बज्न लागिसक्यो, गर्मी छ, अब त गर्मी चढ्यो साथीहरू, गर्मी छ। त्यही भएर अब छिटै गएर फेरि भान्सा गर्न आउनु पर्यो भनेर छिटै जानु लाग्यो। अनि मम्मी र सासु आमा र म जानु लाग्यो। सासु आमा अगाडि गइसक्नु भयो, म फेरि बाबुले नमानेर अलिक ढिलो भयो, त्यही भएर जाँदैछु म फेरि। अलिअलि घाँस अलिअलि मसुरो लिएर आउनु छ साथीहरू। यी बाटोमा छु, यी बाटोमा हिँड्दैछु। अब मसुरो लिएर, मसुरो के कस्तो छ, घाँस कतिको छ जान पर्यो। मकै पनि छ हाम्रो त, हरियो मकै पनि छ, मकै पनि कतिको छ। म खेतमा गएर हजुरहरूलाई देखाउँछु। यी हामी मसुरो चना गोड्ने ठाउँमा आइसक्यौँ। यी यतातिर मकै फेरि यस्तो छ आजकल, अब गर्मी चढ्यो नि, घाम भयो, त्यही भएर मकै फेरि सुकिसकेको छ, नत्र हरियो थियो अस्ति, अलि अस्ति त हरियो थियो। हामी धेरै उसने खायौँ नि मम्मी, उसने। सासु बुहारी आएछौँ हामी फेरि मसुरो यो मटरा उखाल्न। धेरै खासै त छैन यहाँ, अलिअलि छ, त्यही अलिअलि यो गोरेर जाने हो घरमा साथीहरू। मकैको त कसले भाँचेर लगेछ त मम्मी,
लौसन के हेर्ने।
मकै त कति पनि नै।
राखेर।
अब आजकल हरियो मकै पाउन गाह्रो हुन्छ, त्यही भएर मकै सकै त चोरेर लगेछन् को कोले। अलिअलि त उसिनेर पोलेर खायौँ, अब अहिले त सकियो, सबै सुकिरहेछ। चना पनि लग्यौँ अब हामी। यति उलुम बुलुम भएको छ चना मसुरो सबै एकै ठाउँ हालेको। मम्मीले चाहिँ अलिकति घाँस लगाउनु भएको, मैले फेरि चना लगेर हिँडेको घरतिर। घर गएर भान्सा गर्ने, बुवा त हुनुहुन्छ घरमा, बुवाले चाहिँ अब पकाउनुहुन्छ खाना त पकाउनु, त्यही पनि अब बाबुसँग बाबुलाई हेर्नु ठिक हुन्छ। अनि हामी गएर पकाउने खाना त। चना मकैको घाँस बोकेर हामी हिँडेको। घर पनि आइयो चना ल्याएर, अब बिहान मसुरो लिएर आयौँ, अनि अब चना लिएर आइयो। कपडा धुनु छ, यति कपडा धुनु छ, ए कपडा धुनु छ। मेरो बाबु फेरि हाई भनिदियो, नमस्ते भनिदियो, बाई भन्ने होइन नमस्ते भन्ने क्या पहिला, नमस्ते गरेर ल नमस्ते। अब त्यो मकै फाल्ने होइन त। ए आमाले फेरि म कपडा उठाएर लिनुभयो अस्ति धोएको। बाबु नमस्ते गरिदियो त सबैलाई, सबैलाई हाई नमस्ते हो नमस्ते। मेरो भिडियो यति नै। अब खानासाना भात त छोरीहरूले पकाइछन्, अब तरकारी पकाउनु पर्यो। अब आज मेरो भिडियो यति नै, अब फेरि अर्को भिडियो भोलि लिएर हजुर सामु आउने नै छु। त्यति बेलासम्म बाई। लाइक सेयर सब्सक्राइब गरौँ न भन्दै अहिले बिदा हुन्छु। Bye bye bye.